एकजना भिखारी भगवानको नाम जप्दै, भगवानको नाम लिँदै भिक्षा माग्दै हिँडेका। तर भगवानको नाम जपेर भिक्षा माग्दा पनि कोही कोहीले त दिन्थे, धेरै व्यक्तिले भिक्षा नै दिन्थेनन्। यो दृश्यलाई त्यसै राज्यका राजाले देख्नुहुन्छ, जो नास्तिक हुनुहुन्थ्यो। धर्म कर्म पूजापाठ भगवानको नामलाई खासै विश्वास गर्नुहुन्थेन। मन्त्री धार्मिक थिए। मन्त्रीलाई भन्नुहुन्छ, देख्यौ त मन्त्री, तिम्रो भगवानको नामले यो भिखारीको पेट त भरेको छैन, अनि कसरी यो राज्य चल्छ, कसरी हामीले भगवानबाट प्राप्त गर्न सक्छौँ? त्यसैले भगवानको भरोसा होइन, कर्ममा विश्वास गर्नुपर्छ भन्ने गर्थे। मन्त्रीले जवाफ दिन चाहे तर जवाफ दिएनन्। मैले जवाफ दिएँ भने पनि यो मूर्ख राजाले बुझ्दैनन्, तर समय आएपछि एक दिन अवश्य बुझाउने छु राजालाई। मन्त्रीले पनि मनमा विचार गर्नुहुन्छ र गएर ती भिखारीलाई भन्नुहुन्छ, हे भिखारी, आजबाट तिमी गाउँ गाउँ डुलेर रामको नाममा माग्ने नगर। तिमी आजबाट के गर त भन्दा एउटा यो पिपलको वृक्ष छ, यो वृक्षको तल बस, बिहानदेखि बेलुका सूर्य अस्त नभएसम्म राम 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 केवल जपेर मात्रै बस। बेलुका भएपछि, सूर्य अस्त भएपछि म आएर तिमीलाई सुनका असर्फीहरू दिने गर्छु, 5वटा सुनका असर्फी दिने गर्छु, तिमी चिन्ता नगर। मन्त्रीले भनेको जस्तै ती भिखारी भोलिपल्टबाट त्यही पिपलको वृक्षको तल बसे, राम राम जप्न थाले। बीचबीचमा आँखा उघार्दै हेर्थे, रात पर्ने बेला भयो कि, मन्त्री आउने बेला भयो कि, सुनको असर्फी आउने बेला भयो कि। यही क्रमले साँझ पर्थ्यो, सूर्यास्त हुन्थ्यो। मन्त्रीले आफूले बोलेको अनुसार ल्याएर सुनका असर्फीहरू दिन्थे। खुसी हुँदै गए। एक दिन दुई दिन बित्दै गयो, बीचबीचमा आँखा उघार्दै हेर्दै गए। आज पुरा 7 दिनसम्म पनि जब मन्त्रीले ल्याएर पैसा दिन थाले, अब विश्वास भयो, मैले रामको नाम जपे भने मैले पैसा प्राप्त गर्छु, चिन्ता गर्नु पर्दैन। अबको 7 दिन पछाडिको समय उनको बिहान हुन्थ्यो, जान्थे त्यही वृक्ष मुनि बस्थे, राम राम जप्थे। बेलुका भएपछि मन्त्री आफै आउँथे, बोलाउँथे, बल्ल आँखा खोल्थे, धनद्रव्य लिन थाले। यसरी फेरि दिन बित्दै गयो। केही समयपछि भगवानको नाम जब जप्दै जप्दै गएको, भगवानको नाममा यति लद बसेछ, अब त मन्त्रीले आएर बोलाएको पनि सुन्न छोडे, साँझ परेको त पत्ता हुने कुरै भएन। एक दिनको कुरा हो, साँझको समयमा मन्त्री आइपुगे र बोलाउँछन्, भन्छन्, मैले हजुरका निमित्त धन लिएर आएको छु, पैसा लिएर आएको छु, आँखा खोल्नुहोस्, यो स्वीकार गर्नुहोस्। अब ती भिखारी भगवानको नाममा यति मग्न भइसकेका थिए, अब पैसासँग उनीलाई मतलबै थिएन। भन्छन् मन्त्रीलाई, मन्त्रीजी, हिजोसम्म मैले पैसाको लागि भगवानको नाम जपेँ, तर आजबाट पैसाको लागि होइन, मेरा लागि जप गर्छु। हिजोसम्म मैले बुझेको थिइनँ कि राम नामले मलाई पैसा दिन्छ, यति मात्र बुझेको थिएँ, तर होइन रहेछ। राम नामको असली अर्थ भनेको धन दिनु मात्रै होइन, राम नामको असली अर्थ भनेको त शान्ति दिनु, आनन्द दिनु रहेछ। जुन आनन्द मैले प्राप्त गरेको छु त्यो धनले मलाई कहिले दिएको थिएन। हिजो मैले धन प्राप्त गरेको थिएँ, तर धनले जुन मलाई आनन्द दिएको थिएन, सुखको अनुभूति गराएको थिएन, आज भगवानको नामले गराएको छ। तसर्थ अब मलाई धन होइन, भगवानको नाम प्रिय छ। यो धन हजुर नै लिएर जानुहोस्, मलाई चाहिँदैन। छोडिदिए। आज भगवानको नाममा यति मग्न भए कि स्वरूपमा पनि परिवर्तन आयो, स्वरूपमा पनि चमक आउन थाल्यो, हेर्दै तपस्वी जस्ता देखिन थाले। भगवानको नाममा यति मग्न भए कि भगवानका परम भक्त बने। यो कुरा ग्रामवासीहरूले थाहा पाउन थाले। एक कान दुई कान मैदान, यस्ता तपस्वी आएका छन् रे हाम्रो गाउँमा, जसको स्वरूप हेर्ने बित्तिकै आनन्दको अनुभूति हुन्छ, जसको दर्शन मात्र गर्नाले सारा मन शान्ति हुन्छ, आनन्दको अनुभूति हुन्छ। त्यस्ता सन्तको आशीर्वाद लिन जानुपर्छ। सबै गाउँलेहरू बिस्तारै बिस्तारै आउन थाले, सन्तको दर्शन गर्थे जान्थे, धन द्रव्य ल्याएर अर्पण गर्थे। तर ती तपस्यामा बसेका भिखारीलाई केही मतलब लाग्दैन थियो। कसले के चढायो, कसले के अर्पण गर्यो, आँखा खोलेर पनि हेर्थेनन्। आनन्दको साथमा एकै ठाउँमा बस्थे, तपस्या गर्थे।
भगवानको नाम जप्थे। दिन बित्दै गयो, यो कुरा राजालाई सम्म थाहा भएछ कि राजाले मन्त्रीलाई भन्नुहुन्छ, मन्त्री, हाम्रो राज्यमा यस्ता सन्त आएका छन् रे जो अत्यन्त परम तपस्वी छन् रे, जसको दर्शन मात्र गरियो भने पनि हाम्रो मनको क्लेशहरू शान्ति हुन्छ रे, मनमा आनन्द हुन्छ रे। हामी पनि दर्शन गर्न जानुपर्छ। भोलि हामी सन्तको दर्शन गर्न जाने, भेटी तयारी गर, सुन चाँदी हिरा मोती असर्फी थालीका थाली तयारी गरे, मन्त्रीको साथमा गए, सन्तको दर्शन गर्छन्। सन्तको दर्शन गरेर राजाले भन्छन्, गुरुजी, मैले हजुरका निमित्त यी धन दौलत लिएर आएको छु, स्वीकार गर्नुहोस्, मेरो यो उपहार स्वीकार गर्नुहोस्। ती सन्तले भन्छन्, राजन, मलाई यसको केही आवश्यकता छैन। जुन धन द्रव्य हजुरले लिएर आउनुभएको छ, यो धन द्रव्यले नदिने आनन्द, नदिने सुख मैले प्राप्त गरेको छु भगवानको नामले। तसर्थ जबसम्म मेरो पासमा भगवानको नाम छ, अरू केही चाहिँदैन। हजुरको धन आफै लिएर जानुहोस्, मलाई आवश्यकता छैन। राजा अचम्मित हुनुहुन्छ, अरे कस्ता सन्त रहेछन्, कस्ता त्यागी रहेछन्, कस्तो सिद्ध सन्त रहेछन्, यत्रो सुन चाँदी हिरा मोतीलाई पनि अस्वीकार गरिदिए। मन्त्रीलाई भन्छन्, मन्त्री, खोजी गर, यी सन्त को हुन्, कहाँबाट आएका हुन्, यी सन्त पहिला कहाँ बस्ने गर्थे, सबै कुरा बुझ। मन्त्री मुस्कुराउँदै भन्छन्, राजन, यी सन्त अरू कोही होइनन्, आजभन्दा 2 महिना अगाडि जो हजुरले रामको नाममा भिक्षा माग्ने एउटा भिक्षु देख्नुभएको थियो नि, भिखारी देख्नुभएको थियो नि, हो, यी सन्त तिनै हुन्। राजा अचम्मित हुनुहुन्छ, अरे कसरी सम्भव छ? त्यो भिखारी त हेर्दै डर लाग्दो, घिन लाग्दो त्यस्तो थियो। आज यो सन्तको अनुहार हेर त, यी सन्तको अनुहार हेर त, कस्तो तेजुलो छ, कस्तो आनन्दको छ, कसरी हुन सक्छ? मन्त्री भन्छन्, हो, फरक छ। त्यो फरकको कारण एउटै हो, भगवानको नाम। हिजो भगवानको नाम त लिन्थे, भगवानको नाम त जप्थे, तर दुनियाँसँग हात फैलाउने गर्थे, आफ्नो पेट भर्नको लागि दुनियाँसँग हात फैलाउँथे। कतिले दिन्थे, कतिले दिन्थेनन्। भगवानको नामले पनि सहारा दिन सकेको थिएन। तर आज दुनियाँलाई त्यागिदिए, दुनियाँको मतलबै गर्न छोडे, भगवानलाई आफ्नो सम्झिए, भगवानसँग गएर सम्बन्ध जोडे। हिजो भगवानको नाम त जप्थे, तर आफ्नो पेट भर्नको लागि आज भगवानको नाम जप गर्छन्, भगवानलाई प्राप्त गर्नको निमित्त। जब भगवानलाई नै प्राप्त गर्नको निमित्त कसैले प्रयत्न गर्छ, कसैले मेहनत गर्छ भने भगवानले त्यस्ता भक्तलाई दर्शन दिनुहुन्छ, कृपा गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। जसको शिरमा भगवानको आशीर्वाद छ, त्यस्ता व्यक्तिलाई त अरूको के मतलब, अरू दुनियाँको केही मतलब हुँदैन। जसलाई भगवानले आफ्नो सम्झिनु भएको छ, त्यस्ता व्यक्तिलाई अरूसँग सम्बन्ध बनाइरहन जरुरी नै हुँदैन। यो संसार हो हजुर, कसैले कसैलाई दिएर दिनेवाला पनि खुसी हुँदैन, लिनेवाला पनि खुसी हुँदैन। कसैले कसैलाई दिन्छ भने दिनेवालाले पनि घमण्ड गर्छ, मैले दिएँ, मैले नदिएको भए उसको केही पनि हुनेवाला थिएन। त्यो लिनेवालाले पनि भन्छ, जम्मा यति दियो, अरे मैले मागेको धेरै थिएँ, उसले त मलाई धेरै दिएन। न दिनेवाला खुसी छ यहाँ, न लिनेवाला खुसी छ। यो संसार हो हजुर, यहाँ कोही खुसी हुँदैन। जबसम्म हामी संसारी व्यक्तिप्रति आश गर्छौँ, संसारी व्यक्तिप्रति मोह गर्छौँ, तबसम्म हामीलाई कहिले पनि आनन्द हुँदैन, सुखको अनुभूति हुँदैन। किन? यो संसार भनेको आफूले गरेको त राम्रो, अरूले गरेको नराम्रो भन्ने दोष दिनेवाला संसार छ। यहाँ कसैले कसैलाई स्वीकार गर्दैन, कसैको राम्रो कुरा कसैलाई पच्दैन यहाँ। तसर्थ गर्नै छ, माग्नै छ भने संसारी व्यक्तिसँग होइन, भगवानसँग माग्ने गरौँ। भगवानले जब दिनुहुन्छ, संसारले मतलबै नगरे पनि केही फरक पर्दैन। जसको साथमा भगवान हुनुहुन्छ उसलाई अरू कुराको केही मतलब हुँदैन। जसको साथमा भगवान हुनुहुन्छ दुनियाँ पनि त्यस्ता व्यक्तिको चरण कमलको दर्शन गर्न लालायित हुन्छ। तसर्थ यो कथाको भाव पनि यही हो, माग्नै छ भने संसारी व्यक्तिसँग होइन, भगवानसँग मागौँ। भगवानले दिनुहुन्छ भने संसारबाट जति खोज्न खोजे पनि केही हुनेवाला छैन। संसारले जति लुट्न खोजे पनि, खोज्न खोजे पनि भगवानले दिन चाहनुभयो र भगवानले दिनुभयो भने उसको जीवनमा आनन्दको अनुभूति हुन्छ। कथाको भाव पनि यही थियो। सज्जन, जय श्री राधे।